नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिपा पाठक, म चितवनको क्षेत्र नम्बर 3 को भोटर हो। मलाई चाहिँ अहिले चाहिँ कतिजना हाम्रो 3 नम्बर क्षेत्रमा जुन रेन्दालको अपोनेन्टमा हिँडिरहनु भएको छ उहाँहरूलाई देख्दा चाहिँ अचम्मै लाग्यो अनि सतीले सरापेको देश जस हो भन्ने चाहिँ मलाई अहिले चाहिँ प्रुभ भयो। किनकि हाम्रो चितवनमा चाहिँ रेन्दालले यति राम्रो काम गरिरहनु भएको छ होइन। अहिले विश्वले हाम्रो चितवनलाई चिनाउन सफल भएको भनेको रेन्दालको कारणले गर्दाखेरि नै हो। यदि रेन्दाल हाम्रो ठाउँमा हुनुहुन्थेन भने कसैले पनि हाम्रो ठाउँलाई चिन्थेन होला। अनि अहिले जति पनि हाम्रो चितवनमा 3 नम्बर क्षेत्रमा चाहिँ रेन्दालको अपोनेन्टमा हिँड्दै हुनुहुन्छ, तपाईँले साँच्चीकै तपाईँ देशप्रेमी नै हो त भनेर मलाई क्वेसन गर्न मन लाग्यो। किनकि तपाईँको जुन नेता हुनुहुन्छ नि, अहिले जुन नेताको पछाडि तपाईँ एउटा फोटो खिच्नको लोभले हिँड्दै हुनुहुन्छ नि, त्यो नेता के तपाईँको यो चुनावभन्दा अगाडि जहिले पनि तपाईँ 3 नम्बर क्षेत्रमा आउनुहुन्थ्यो? तपाईँको 3 नम्बर क्षेत्रमा के प्रब्लम पर्यो, चितवनमा के प्रब्लम परेको छ, चितवनको वासीहरूलाई के के आवश्यक छ भनेर कहिले बुझ्न आउनुभयो उहाँ? कहिले पनि आउनु भएन नि त होइन। त्यस्तो व्यक्तिहरूलाई तपाईँले भोट दिनुहुन्छ जसलाई चाहिँ चितवनको बारेमा केही पनि थाहा छैन कि चितवनको व्यक्तिहरूलाई के चाहिएको थियो, चितवनमा के प्रब्लम छ, चितवनमा के प्रब्लम सल्भ गर्नुपर्ने छ, चितवनमा कहाँ छ के छ भनेर त त्यो बेला हिँड्ने भनेको त रेन्दालले हो नि त होइन। रेन्दाल दी कहाँनिर के प्रब्लम छ, कहाँ जनताहरूलाई के भइरहेछ, को जनता कहाँनिर पीडामा छ भनेर बुझ्ने त त्यो बेला त रेन्दाल हुनुहुन्थ्यो नि त होइन। हो, त्यस्तो नेतालाई छोडेर तपाईँले आज अर्को नेता चुज गर्दै हुनुहुन्छ जो नेतालाई चितवनको बारेमा त के, चितवनको कुनै चोकको बारेमा पनि थाहा छैन कि चितवनको जनताको बारेमा केही पनि थाहा छैन कि जुन उहाँ चुनाव हुनुभन्दा अगाडिसम्म, चुनावमा म यहाँ लड्दैछु है भन्नुभन्दा अगाडिसम्म उहाँ चितवन पनि टेक्नुहुन्थेन कि। उहाँ जुन अहिले बुहारी भन्दै हुनुहुन्छ चितवनको बुहारी हो, उहाँ चितवनको बुहारी हो, जुन घरको बुहारी हो त्यो घरमा आएर फर्केर जानुहुने व्यक्ति हो कि उहाँ होइन। चितवनको मान्छेहरूलाई के चाहिएको छ, चितवनमा कहाँ प्रब्लम छ भने उहाँले कहिले बुझ्ने ट्राई गर्नु भएन। तर आज चुनावी मलमा उहाँ यहाँबाट लड्दैछु भनेपछि उहाँ यहाँको घर घरमा बाहिर भेट्ने गर्नुभयो। उहाँ त जुनै ठाउँमा गएको भए पनि, लड्न गएको भए त्यो ठाउँमा पनि त्यसरी नै जानुहुन्थ्यो होला होइन। किनकि हामीले यस्तो नेतालाई भोट दिनुपर्छ कि जसले चाहिँ हामी जनताको बारेमा साँच्चीकै सोचेको छ, हामी जनताको बारेमा सोचेर जसले त्यो प्रब्लमहरूलाई सल्भ गरेको छ त्यो नेतालाई चाहिँ भोट दिने हो क्या। तपाईँ न कि ए आज यो चुनावमा लड्ने भयो भन्दैमा आएर 2 दिन भेटेर फोटो खिच्दैमा केही पनि हुँदैन। चुनावभन्दा अगाडिको टाइममा हामीसँग को थियो, हामीले ठाउँको प्रब्लम सल्भ गर्न कुन नेताले हामीलाई सपोर्ट गर्यो, त्यो नेतालाई भोट दिने हो कि। अरू ठाउँमा जोसुकैलाई भोट दिनुहोस् त्यो हामीलाई मतलब भएन, ए घन्टीलाई दिएर जिताउने नै जिताउनुहोस् त्यो मलाई मतलब भएन होइन, हामी कसैलाई पनि मतलब छैन। तर 3 नम्बर क्षेत्रको व्यक्तिले त कसैलाई पनि छिर्न दिन नहुने थियो क्या यो चुनावी मलमा होइन। सिङ्गल वान क्यान्डिडेट, त्यो पनि रेन्दाललाई मात्र हालेर जिताउनु पर्ने ठाउँ चाहिँ 3 नम्बर थियो कि। तर हामी यो भेडा जस्तो दिमाग भएको मान्छेहरू जनताले के नै साथ दिन्थ्यो र यिनीहरू आफ्नो पार्टी कसरी।